आमाले फेरि बिहा गर्नु हुने कि नहुने? बाले त गर्नुहुने भनेर सबैजना मिलेर गरिदिन्छन् पनि होइन, केही समयमै तुरुन्तै आमा बितेको। तर बा बितेपछि आमाको बिहा गर्न हुने कि नहुने, कतिसम्म कुर्नुपर्ने, कहिलेसम्म कुर्नुपर्ने र गर्न हुने कि नहुने, तपाईँहरूको विचारमा के छ? हो, आफ्नो आमा हो, आफ्नो आमालाई चाहिँ नि प्रोटेक्ट गरेर राख्न मन लाग्छ। आमा आफ्नो आमा निर्दयी छ, एकदमै कमजोर छ, कसै आफ्नोलाई डिफेन्ड गर्न सक्दैन, आफूलाई बोल्न सक्दैन, मैले उसलाई बचाउनुपर्छ भन्ने खालको सोचाइ हुन्छ हामी सबैमा। तर के कुरा पनि बिर्सिन्छ भने आमा पनि एउटा मान्छे हो, आमाको पनि इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, उसको चाहनाहरू हुन्छ, उसलाई पनि एक्लोपन हुन्छ। आफूले जसुकै साथ दिन्छु भनेर तापनि आमाको आफ्नै आवश्यकताहरू हुन्छ नि, त्यो त पुरा गर्न सकिँदैन। बा बितेपछि आमाको बिहा गर्ने कि नगर्ने, अब उमेर हेरिकन भनौँ, श्रीमान श्रीमतीको चाहिँ नि अहिले पनि कति धेरै दिदीबहिनीहरूको चाहिँ नि अब सानै उमेरमा बिहा भएको अलिकति वर्षमै अथवा श्रीमान गुमाएको अनि त्यत्तिकै बस्नुपर्ने बाध्यता, बच्चा हुर्काएर, त्यो एउटा बच्चा हुर्काएर ल बच्चा एउटा उमेरसम्म हुर्किन्जेलसम्म बस्ने, तर बच्चा हुर्केर गएपछि त त्यो आफ्नो भावना त आवश्यकताको लागि त हाम्रो सोसाइटीमा, हाम्रो समाजमा त भावनाको आवश्यकताको लागि त श्रीमानले त प्रोभाइड गरे हुँदैन। सबै छोरा छोरा छोराले समाजमाले मात्रै एउटा आवश्यकता पुरा गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि छोराको आउने सम्बन्धहरू पनि राम्रो हुँदैन होइन। त्यहाँ बाउन्ड्री सेटिङ, सिमाना निर्धारण गर्नै सिकेको हुँदैन, के ठिक के बेठिक भन्ने कुरा नै भइरहेको हुँदैन। तर यही क्रममा चाहिँ नि आमाको बिहा गर्नुहुन्छ कि हुँदैन, तपाईँहरूको विचारमा के लाग्छ? यदि ल तपाईँहरूकै आफ्नै वरिपरि होइन विचार गर्नुहोस्, कोही सिङ्गल आमा हुनुहुन्छ, ल डिभोर्स भएपछि बिहा गर्ने त छँदैछ, हतार नगर्नु, आफ्नोमा काम गर्नु, पहिला के हो प्रायोरिटाइज गर्नु, किनकि तपाईँमा एउटा कुनै दुर्व्यवहार, हिंसा अथवा केही कुराबाट घटेर आउनुभएको छ भने तपाईँ फेरि चाहिँ नि त्यस्तै ठाउँमा पर्न सक्ने सम्भावना धेरै हुन्छ। तपाईँले आफूमा काम गर्नु भएन भने, आफू इन्डिपेन्डेन्ट हुनु भएन भने, एउटाबाट अर्कोमा हाम फालिहाल्नु भयो भने भन्ने कुराहरू त छँदैछ होइन। त्यो बाहेक पनि अर्को यो सिचुएसन, स्पेसल सिचुएसनहरू छ नि, जस्तै त्यस्तोमा चाहिँ आमाले फेरि बिहा गर्नुहुन्छ कि हुँदैन, लेख्नु न है। म चाहिँ नि मेरो विचार सोध्नुभयो भने चाहिँ म चाहिँ नि आमा पनि तयार हुनुहुन्छ, तयार हुने भनेको समाजले चाहिँ अठ्यारो हुँदैन हुँदैन भने अब नाइ नाइ भने हुन्छ, तर आवश्यकता सबैको हुन्छ, सबैलाई वान्टेड फिलिङ, सबैले चाहेको महसुस हुन, माया सबैलाई खाँचो पर्छ नि होइन। बिहा मात्र सबै होइन, लोग्ने मात्र सबै होइन भनेर मलाई त्यसरी चाहिँ गाली नगर्नु, तर मान्छेको मानवको बेसिक निड छ नि, त्यो चाहिँ नि कसरी पुरा भइरहेको छ, कसरी म चाहिँ भए जो हुनुहुन्छ नि भाइ बहिनीहरू, छोराछोरीहरू जसले हेरिरहनु भएको छ, उहाँहरूको आमा एक्लै हुनुहुन्छ, बुवा हुनुहुन्न भने चाहिँ म चाहिँ नि आमालाई कोही साथी खोजिदिने चाहिँ तर्खर गर्छु, किनकि त्यो भयो भने आफूलाई पनि ढुक्क हुन्छ कोही साथी छ भनेर होइन। सबै मान्छे नराम्रो हुँदैन कि, कोही कोही मात्र अलिकति नराम्रो नियत भएका अपराधी गतिविधि गर्ने मान्छेहरू छुट्टै हुन्छन् होइन, तर प्रायः मान्छे सबै राम्रै हुन्छन् कि। त्यही भएर आफूलाई डर लागेको त्यो छुट्टै छ, तर आमा पनि त यत्रो हामीलाई हुर्काउनु भएको छ, आफूले जान्नु भएको छ, बुझ्नुहुन्छ के राम्रो के नराम्रो, ठिक बेठिक त छुट्याउनु सक्नुहुन्छ नि। उहाँलाई पनि विश्वास गर्छु कि मैले मम्मीले केही पनि गर्न सक्दैन भनेर जोगाउनुपर्छ भनेर त्यो सधैँ पिर गरिराखेर आफूले प्रोटेक्ट गर्छु भनेर गरेर पनि भएन। म भए चाहिँ बिहा गरिदिन्थेँ, त्यो पनि ढुक्क भयो के। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? आफूलाई मात्र भने होइन, उनीहरूलाई पनि त महसुस त गर्नुपर्ने एकचोटि पाएको छ बाँच्नलाई है। लेख्नु न।